आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष पण्डित ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। तपाईहरूलाई पहिलो दिनबाट नै धर्म सम्बन्धीका भिडियोहरू ल्याउने प्रतिज्ञाका साथ म चाहिँ यहाँ उपस्थित भइरहेको छु र तपाईहरूले पनि मेरा भिडियोहरू हेरिराख्नु भएकै छ। अब आजको हाम्रो भिडियोको टपिक रहेको छ, हामीले चाहिँ जीवनमा कस्ता कस्ता खालका कुराहरू चाहिँ मान्नपर्छ, कस्ता कस्ता खालका कुराहरूलाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ आजको चाहिँ विशेष गरी टपिक रहेको छ। त्यसमा चाहिँ मैले चाहिँ विभिन्न शास्त्रका, विभिन्न नीति शास्त्रका, विभिन्न पुराणहरूका श्लोकहरू चाहिँ ल्याएर चाहिँ तपाईहरूलाई पस्किने चाहिँ एउटा चाहिँ सङ्कल्प गरेको छु। त्यो सङ्कल्प अनुसार अब भिडियोलाई धेरै नलम्बाइकन म चाहिँ तपाईँ सिधै भिडियोतर्फ नै लागेँ। त्योभन्दा पहिला तपाईँहरूलाई मैले एउटा कुरा जोड्न चाहेँ। हाम्रो ओम ज्योतिष परामर्श केन्द्रमा तपाईहरूले ज्योतिषीय परामर्शको लागि सम्पर्क गर्न सक्नुहुन्छ। तल रहेको नम्बरमा ओम ज्योतिष परामर्श केन्द्रमा सम्पर्क गरेर आफ्नो ज्योतिष सम्बन्धी उपचार अथवा ज्योतिषीय केही चाहिँ मनमा जिज्ञासाहरू थिए भने त्यो जिज्ञासालाई मेटाउन सक्नुहुन्छ। र तपाईहरूले मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य पनि गरिदिनु होला, किनकि तपाईहरूको एक लाइकले मेरो पावर चाहिँ दुई गुणा हुन्छ। र तल रहेको रातो सब्सक्राइब बटनलाई दबाएर अल नोटिफिकेसनलाई अन गर्नुहोला, किनकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरू शीघ्रातिशीघ्र छिटोभन्दा छिटो भिडियो चाहिँ प्राप्त होस्। ल अब हामी चाहिँ ढिला नगरिकन भिडियोतर्फ नै लागौँ। हामीले चाहिँ जीवनमा धेरै कुराहरू गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, सङ्घर्षहरू गर्नुपर्छ। त्यही अन्तर्गतका धेरै चाहिँ ठक्करहरू खाइन्छ, हामीले धेरै चाहिँ लडिन्छ। मान्छे लड्यो भने लडेर चाहिँ जसले छोड्छ नि त्यो मान्छे असफल हो। तर हामीले लड्यौँ भने पनि हात टेकेर उठेर चाहिँ अगाडि बढेर सङ्घर्ष गर्न सक्ने खालको चाहिँ हामीले चाहिँ सामर्थ्य राख्नुपर्छ। त्यही अनुसारको चाहिँ मैले चाहिँ आजको भिडियोहरू ल्याएको छु। आजको भिडियोको मुख्य पहिलो श्लोक रहेको छ, जन्म कर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतानि हिसृज्यन्ते गर्भस्थस्यैव देहिनः भन्छ। जन्म, कर्म, विद्या, धन र निधन भनेको मान्छेले चाहिँ गर्भबाट नै लिएर आउने कुरा हो। हामीले यो संसारमा जति पनि रोई कराई, जति पनि दुःख सङ्घर्ष गरे पनि भाग्यमा लेखेको र तकदिरमा लेखेको बाहेक अरू कुरा प्राप्त गर्न सकिन्न। त्यही भएर हामी चाहिँ धेरै चाहिँ दुःख गर्ने, धेरै चाहिँ दुःख मान्ने, धेरै चाहिँ आत्मआलोचना गर्ने यो पनि बेकार छ। किनकि ह्याप्पिनेस is habit भन्ने चाहिँ हाम्रो एउटा भनाइ पनि छ। हामीले चाहिँ ह्याप्पिनेस भनेको ह्याबिट हो। त्यही भएर मान्छे अथाह सम्पत्ति हुँदा पनि खुसी हुन नसकेका उदाहरणहरू पनि टन्नै छन्। त्यही भएर हामी चाहिँ खुसी हुने भनेको बानी हो। त्यही भएर खुसी हुन सिकौँ र खुसी हुने बानी चाहिँ बसालौँ, किनकि ह्याप्पिनेस भनेको ह्याबिट हो। हामीले विद्या, धन, सम्पत्ति, निधन भन्ने कुरो हामीले गर्भबाट नै लिएर आएका कुरा हुन्। यिनलाई चाहिँ हामीले जति रोई कराई गए पनि परिवर्तन गर्न सकिँदैन। पन्थादेय ब्राह्मणाय गवेराज्ञ चक्षुषे वृद्धाय भारतप्ताय गर्भिण्डे दुर्बलाय च भनेको छ। हामीले बाटोमा हिँड्ने बेलामा कस्ता कस्ता मान्छेहरूलाई चाहिँ आफूभन्दा अगाडि लगाएर हिँड्ने, कस्ता कस्ता मान्छेहरूलाई रेस्पेक्ट गरेर आफूभन्दा अगाडि लगाएर आफू चाहिँ पछाडि हिँड्ने भन्ने कुरा चाहिँ यो श्लोकले बुझाउँछ। पन्थादेय ब्राह्मणाय, पन्था भनेको बाटो, देय भनेको दिने, ब्राह्मणलाई भनेको हामीले आफू ब्राह्मण जो पनि हुन्छ नि ब्राह्मणलाई चाहिँ अगाडि लगाएर हिँड्न पर्यो। पन्थादेय ब्राह्मणाय गवेराग्य चक्षुषे वृद्धाय भनेको आफूभन्दा वृद्धलाई पनि अगाडि लगाएर हिँड्न पर्यो। भारतप्ताय अलिकति आफूभन्दा जान्ने बुझ्ने ज्ञानी जो चाहिँ कुराहरू बुझेको एक्सपिरियन्सवाला मान्छे हुन्छ नि उसलाई पनि अगाडि लगाएर हिँड्न पर्यो। वृद्धाय भारतप्ताय गर्भिण्डै भनेको जो चाहिँ गर्भवती स्त्रीहरू हुनुहुन्छ नि, जो चाहिँ गर्भवती हुनेवाला स्त्री हुनुहुन्छ नि उहाँहरूलाई पनि अगाडि लगाउनु पर्यो। वृद्धाय भारतप्ताय गर्भिण्डै दुर्बलाय जो चाहिँ दुर्बल हुनुहुन्छ, अशक्त हुनुहुन्छ, अब चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँहरूलाई पनि अगाडि लगाएर हिँड्न पर्यो। यस्ता मान्छेहरूलाई हामीले चाहिँ आफ्नो बाटोमा चाहिँ अगाडि लगाएर हिँड्यौँ भने हाम्रो यात्रा चाहिँ सधैँ सफल हुनेछ। हामी चाहिँ कहिल्यै पनि दुर्गतिको बाटो चाहिँ लाइफमा देख्न पर्ने छैन, हामीले जीवनमा देख्न पनि पर्ने छैन, भोग्न पनि पर्ने छैन। त्यसैले यस्ता मान्छेहरूलाई आफ्नो बाटोको अगाडि, आफ्नो मार्गको अगाडिपट्टि लगाएर हिँड्नुहोला भनेर चाहिँ मैले तपाईँहरूलाई भन्न चाहेँ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भनेर हाम्रो चाहिँ शास्त्रमा बताइएको छ। अष्टादश पुराणेषु 18वटा पुराणमा व्यासस्य वचनद्वयं, व्यासका चाहिँ दुईटा मात्रै वचन छन्।
परोपकार पुण्याय, परोपकार गर्यो भने पुण्य हुन्छ। हामीले सकारात्मक काम गर्यौँ, सकारात्मक दृष्टिकोणबाट अरूलाई चाहिँ हेर्ने चाहिँ काम गर्यौँ अथवा हामीले दुःख पाएको मान्छेलाई सहयोग गर्यौँ भने चाहिँ हामीलाई चाहिँ पुण्य हुन्छ। परोपकार पुण्याय पापाय परपीडनम भन्छ। हामीले यदि पाप गऱ्यौँ, अरूलाई हेला गऱ्यौँ, नकारात्मक तरिकाले हेऱ्यौँ, नकारात्मक दृष्टिकोण राख्यौँ भने पापाय परपीडनम भन्छ। हामीले चाहिँ पीडा पाउँछ। हामीले यही जन्ममा अथवा चाहिँ अर्को जन्ममा भए पनि यो पीडा चाहिँ हामीले चाहिँ नकारात्मकताको पराकाष्ठा हामीले चाहिँ यो जीवनमा अवश्य पनि भोग्ने नै छौँ। त्यसैले सकेसम्म पुण्य गरौँ। पुण्य गर्न सकिएन भने पनि अरूलाई पीडा दिने र नकारात्मक काम कहिले पनि नगरौँ। त्यो भइसकेपछि स्वतः पनि पुण्य अटोमेटिकै हुन्छ। नमन्ति फलिनो वृक्ष नमन्ति गुणिनो जन शुष्क वृक्षाश्च मूर्खाश्च ननमन्ति कदाचन भनेको छ। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भनेर चाहिँ हाम्रो कवि लक्ष्मीप्रसाद देवकोटाले पनि लेख्नुभएको थियो। जहिले पनि फलेको वृक्ष चाहिँ झुकेको हुन्छ भन्ने यो श्लोकको तात्पर्य पनि हो। नमन्ति फलिनो वृक्ष, फलेको वृक्ष सधैँ झुकेको हुन्छ। नमन्ति गुणिनो जन, जो चाहिँ गुणजन, जो चाहिँ अलिकति राम्रो व्यक्ति हुन्छ, जो चाहिँ अलिकति असल व्यक्ति हुन्छ, ऊ पनि सधैँ झुकेको हुन्छ आफ्नो गुरुको अगाडि, आफूभन्दा मान्ने जनको अगाडि, आफूभन्दा चाहिँ बुझ्ने व्यक्तिको अगाडि, उमेरले ठुलो व्यक्तिको अगाडि अथवा ज्ञानको रूपमा पनि आफूभन्दा उमेरले सानो भए पनि ज्ञानको रूपमा आफूभन्दा ठुलो छ भने यस्ता मान्छेको अगाडि हामी चाहिँ सधैँ झुक्न आवश्यकता छ। किनकि यस्ता व्यक्तिहरूको अगाडि हामी झुकेर कहिल्यै पनि सानो भइँदैन। किनकि यस्ता व्यक्तिहरूको पैतालामा शक्ति हुन्छ। हामीले चाहिँ झुकेर नमन गरेर साष्टाङ्ग दण्डवत गरेर उहाँहरूको पैतालाबाट हामीले आशीर्वाद लिएर हामी पनि बलवान, बुद्धिवान, यशस्वी, तेजस्वी बन्न सकिन्छ। त्यही भएर यस्ता व्यक्तिको अगाडि सधैँ झुक्न आवश्यकता छ। ऋणशेषम अग्निशेषम शत्रुशेषम तथैव च पुनः पुनः प्रवर्तन्ते तस्मात् शेषम न धारयेत् भनेको छ। हाम्रो जीवनमा ऋण, अग्नि र शत्रु भनेको थोरै भए पनि, सानो मात्रामा भए पनि यसले चाहिँ धेरै चाहिँ असर पार्छ, धेरै चाहिँ नकारात्मकताको पराकाष्ठा हाम्रो जीवनमा हुने गर्दछ। त्यसैले पुनः पुनः प्रवर्तन्ते तस्मात् शेषम न धारयेत् भनेको छ। यस्ता कुराहरू ऋण, अग्नि र शत्रु हामीले चाहिँ तस्मात् शेषम न धारयेत्, कहिल्यै पनि थोरै मात्रामा पनि धारणा गर्नुहुन्न। यसको सानो झिल्कोले पनि ठुलो चाहिँ असर गर्न सक्छ। ऋण, अग्नि र शत्रु सकेसम्म हामीले जीवनमा यी कुराहरूबाट टाढै बसेको राम्रो हुन्छ, किनकि यो सानो झिल्कोले पनि भयङ्कर रूप चाहिँ यसले चाहिँ दिन सक्छ। अब तपाईहरूले बुझ्नुभएकै छ, आफ्नो जीवनमा हामीले चाहिँ धेरै दुःख सङ्घर्ष गरेर अगाडि बढेर हामी चाहिँ यहाँसम्ममा आएको हो। तपाईँहरू पनि आफ्नो ठाउँमा चाहिँ सबैले मेहनत दुःख सङ्घर्ष गरेको हुन्छ। अनि अब हामीले चाहिँ कति कतिले चाहिँ भन्नुहुन्छ ऋणम कृत्वा घृतम पिबेत भन्ने चाहिँ एउटा पनि भनाइ पनि छ संस्कृतमा। हामीले ऋण खोजेर भए पनि घिउ पिउन पर्छ भन्ने भनाइ छ, तर यो चाहिँ व्यङ्ग्यात्मक हिसाबले ठिक छ। तर यहाँ भनेको छ नि ऋणशेषम अग्निशेषम शत्रुशेषम तथैव च भन्छ नि, हामीले ऋण, अग्नि र शत्रु कहिले पनि धारणा गर्न हुन्न भन्ने कुरा छ नि। हामीले चाहिँ त्यही भएर यी कुराहरू धारणा गर्ने नै होइन। हाम्रो ऋणम कृत्वा घृतम पिबेत भन्ने कुराहरू छन् नि, यो चाहिँ मनोरञ्जनात्मक रूपमा यी कुराहरू सही छन्, तर यो कुरा चाहिँ हामीले व्यक्तिगत जीवनमा, हाम्रो चाहिँ रियल लाइफमा यी कुराहरू सही हुँदैन। ल आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजको लागि मैले भिडियोमा यति नै गरेँ। तपाईहरूलाई ज्योतिषीय ज्ञान, ज्योतिषीय परामर्श लिन छ भने हाम्रो चाहिँ ओम ज्योतिष परामर्श केन्द्र मालेपाटनमा सम्पर्क गरेर ज्योतिषीय ज्ञानहरू लिन सक्नुहुन्छ तलको नम्बरबाट। हामीलाई चाहिँ टेक्निसियनमा साथ दिँदै हुनुहुन्छ मेरो परम मित्र, आदरणीय मित्र विश्वमित्र आचार्य, उहाँलाई पनि म हृदयबाट नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँको देनले नै हाम्रो चाहिँ यो भिडियो बन्न चाहिँ सफल भएको छ। र मेरो भिडियोलाई अवश्य पनि लाइक गरिदिनु हुनेछ भन्ने आशा गरेको छु र तपाईँहरूले मेरो आशा पक्कै पनि निराशामा परिवर्तन गरिदिनु हुने छैन। ल आजको लागि यति नै गरौँ। हस्त, धन्यवाद, शुभ दिन, शुभ समय।